हेलो गाइस, तपाईहरुलाई स्वागत छ। यो चाहिँ मेरो सेकेन्ड भ्लग अनि म चाहिँ जङ्गलमा हिँडिरहेको छु। म चाहिँ बाबासँग हिँडिरहेको थिएँ, तर बाबालाई चाहिँ थोरै अगाडि गइसकेपछि भ्लग सुरु गरेको छु। मैले माथिबाट चाहिँ हल्का फुल्का भिडियो गरिरहेको थिएँ अनि ढ्याङ्ग लाएर त्यही जङ्गलमा छु अहिले म। यहाँबाट चाहिँ खासै ठुलो देखिन्न। च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। म चाहिँ ढ्याङ्ग जङ्गलमा। यो चाहिँ जङ्गल गाइज। अनि म चाहिँ वास्तवमा खेत हिँडिरहेको, गहुँ पाक्यो अरे खेतमा, त्यही भएर खेत गहुँ काट्ने हिँडिरहेको। अनि हल्का फुल्का भ्लग बनाऊँ भन्ने सोचेर म चाहिँ उहाँ पारिदेखि आएको, डाँडा ऊ त्यहाँ मोटर बाटो देखियो, त्यहाँबाट आएको। त्यहाँ त बिच बाटो हेर्नुहोस्, अझै माथिबाट आएको। त्यहाँबाट चाहिँ अनि यो जङ्गलको फोटो खिचिरहेको थिएँ, ओके भिडियो गरिरहेको थिएँ, त्यही जङ्गलको हो त्यो चाहिँ होइन। अहिले चाहिँ म यो जङ्गलमा हिँडिरहेको छु, एकदम खोस्मेरा छन् यो जङ्गलमा। मेरो चाहिँ पुरानो च्यानल पनि थियो जसको नाम चाहिँ दानिश घिमिरे 43, जसमा मैले हिन्दीमा भ्लग बनाइरहेको थिएँ। तर यो चाहिँ मेरो अर्को च्यानल जसमा 0 सब्सक्राइबरहरू छन्, किनकि अझैसम्म मैले भिडियो अपलोड गरेको छुइनँ। अब लगातार भिडियो अपलोड गर्ने हो, त्यसैले च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। नेपालमा भ्लगरहरूको कमी छ, त्यसैले चाहिँ सहयोग गर्नुहोला। यो चाहिँ हाम्रो जङ्गल।
गाइज, मेरो क्यामेराबाट चाहिँ खासै राम्रो आएन। म चाहिँ एउटा सानो ड्रोन सट भए पनि देखाउने छु। च्यानललाई लाइक र सब्सक्राइब गर्नु होला। यो चाहिँ हाम्रो दुर्गा फाँट। अनि अब चाहिँ ड्याङ्ग लाएर ड्रोन सट। यो चाहिँ हाम्रो दुर्गा फाँट, मैले अघि नै पनि भनिसकेँ होइन। अनि यो चाहिँ अर्घाखाँची जिल्ला पाँडेनी गाउँपालिकाभित्र रहेको ड्याङ्ग लाएर दुर्गा फाँट, जुन हाम्रो पालिकाको अगाडि नै रहन्छ। वहाँनिर चाहिँ हाम्रो पालिका थियो। अनि यता चाहिँ हाम्रो सातताले गुफा, हजुरहरू अवश्य पनि आउनुभएको होला हाम्रो सातताले गुफामा भन्ने आशाका साथ। अनि यो चाहिँ हाम्रो गाउँ भयो। अनि म चाहिँ खेतमा आएको थिएँ वास्तवमा साथीहरू, अनि त्यसैले छोटो भए पनि एउटा भिडियो गरिदिइरहेको होइन। अनि यो चाहिँ हाम्रो दुर्गा फाँट। अनि हाम्रो उहाँ चाहिँ हाम्रो पालिका रहेको छ। अनि यो चाहिँ हाम्रो सातताले गुफा। यो पनि हाम्रो सातताले गुफाकै हो साथीहरू। हजुरहरू अवश्य पनि आइसक्नु भएको होला। हाम्रो भिडियो त धेरै जो यहीँबाट नै हेर्नुभएको हुन्छ, मतलब कि यहीँ पाडेनीभित्रबाट जो हेर्नुभएको छ भनेपछि हजुरलाई थाहा नै होला। यो चाहिँ हाम्रो हनुमानको ड्याङ्ग मूर्ति थियो त्यहाँ। हेलो गाइज, हजुरले चाहिँ भ्लग हेर्नुभयो होला अवश्य पनि भन्ने आशाका साथ म चाहिँ अहिले बाटोमा हिँडिरहेको छु। अब चाहिँ ड्याङ्ग लाएर घर फर्किँदै बाबासँग आएको थिएँ। बाबा कहाँ पुग्न आएछ कुन्नी, पछाडि पनि देख्दिनँ। म चाहिँ ड्याङ्ग लाएर हिँडेको, साँझ परिसक्यो। क्यामेराले पनि खासै राम्रो खिच्न छोड्यो। नोकिया 313ले राम्रो खिच्ने कुरै भएन। दिउँसो त खिच्दैन, अब यो साँझ खिच्ने कुरै भएन। अनि म चाहिँ खोलै खोला तिरैतिर चौतारी र भिरै भिर भन्दै हिँडिरहेको छु। कहाँ जान आएछ बाबा, लास्टै दौडेको तर नि भेटाउन्न। म चाहिँ ड्याङ्गै हिँडेछु। च्यानललाई लाइक र सब्सक्राइब गर्नु होला, अनि सेयर पनि गर्नु होला। सक्दो सक्दो सेयर गर्नु सक्दो। के छ र यसै नि अलग पैसा लाग्ने होइन, हेरेपछि सब्सक्राइब गर्दैमा केही हुने होइन, केही नै पर्दैन स्वादेर। म चाहिँ दौडेको छु बा। खोलै खोला तिरैतिर चौतारी र भिरै भिर मनमा छ पिरै पिरै भन्नु कसलाई। त्यसैले भ्लग बनायो, कोही सुनिदिने भएनन्, टाइम पास त हो घर होइन। टाइम पास भए पनि लाइक र सब्सक्राइब गर्नु। अहिले टाइम पास गरिदिएको भाइरल भयो भने त के के गर्छु के के गर्छु। तिम्रो क्यामेरा किन्न पाए नि हुन्थ्यो क्यार। नोकिया त बल्ल बल्ल अर्काले ल्याइदियो त्यही। अब यो क्यामेरा कहाँबाट किन्ने? जसो तसो मोनिटाइज भयो भने त अब ठुलो कुरै थिएन। आफ्ना भिडियो आफै हेरी हेरी पैसा कमाइन्थ्यो। क्यार जिरो सब्सक्राइबर छन्।
यसो बुझो, जिरो सब्सक्राइबर भएपछि झन् गर्ने जो हुन्छ। के पाराको हो कि तपाईँहरू? भिडियो मन परे पनि जिरो सब्सक्राइबर भनेपछि जिरोैमा गइँदो रहेछ। मैले चाहिँ अहिले दुईवटा च्यानल खोलेँ, एउटामा चाहिँ मैले 8 पढ्दा, एउटा चाहिँ अहिले हालचालै हो, 2 हप्ता पनि भयो, 2 हप्ता जति भयो होला। अनि त्यसमा यसो हेरेँ होइन, एउटामा चाहिँ 17 सब्सक्राइबर पुगेको थिएँ, जुन मैले आफ्नो चलाउँथेँ। त्यो चाहिँ मैले जतिलाई सेयर गरिदिए पनि स्टोरीमा राखेर सब्सक्राइब गर्नु भने नि गरेनन् कि। अनि अर्को आइडी खोलेँ, त्यसमा चाहिँ जसोतसो होइन केटाहरूलाई भनेर भए नि 40 सब्सक्राइबर पुऱ्याएको थिएँ। अनि सब्सक्राइब गर्नु भनेको चाहिँ गरिदिएँ कि हल्का पानी। त्यस्तै हो कि भिडियो मन परे पनि नपरे पनि सब्सक्राइबर देखेपछि सब्सक्राइब गर्ने, नदेखे नगर्ने यार। के तरिकाका होलान् यहाँको। यसै पनि त सब्सक्राइबर तपाईँहरूले त गर्ने हो नि, भाइरल हजुरहरूले नै गराइदिने हो नि यार। म चाहिँ हिँडेको हिँडेको भएँ, कहाँ जान आएछ बाबा, कहीँ भेटिनुहुन्न। अर्को खोल्सा आइसक्यो कि खतम भयो त्यस्तो यहाँ। बिहान पनि हिँडेको थिएँ यो बाटोमा। त्यसैले म यति भन्दै च्यानललाई लाइक र सब्सक्राइब गर्नु होला, अनि सेयर पनि गर्नु होला, कस्तो छ कमेन्ट पनि गर्नु होला। भाइरल गराउने चाहिँ हजुरहरूले नै हो, त्यसैले जिरो सब्सक्राइबर भन्दैमा नहेप्नु होला।